यो मान्छेले के कमेन्ट गरेको हो? यीशू ख्रीष्ट पुरानो करार र नयाँ करार दुइटैबाट हुनुहुन्छ। जसले पुरानो करारको आज्ञा मान्दैन त्यो क्रिस्चियन नै होइन। नयाँ करारमा पनि शुद्धलाई शुद्ध र अशुद्धलाई अशुद्ध छुट्याउन सक्नुपर्छ भनेर भनेको छ भनेर भन्छ।
नयाँ करारले शुद्ध र अशुद्धका नियमहरू भौतिक रूपले भन्दा पनि अभौतिक अर्थात् आध्यात्मिक र नैतिक दृष्टिकोणले हेर्दछ र विश्वासीलाई त्यसको आत्मा र सिद्धान्त अनुसार जीवन जिउन सिकाउँदछ। अनि बाँकी सबै मसीहको व्यवस्था अर्थात् जुन प्रेम हो, प्रेम गर्न र त्यसमा जिउन सिकाउँदछ। इसाईत्वमा तीन तत्त्व महान छन्, त्यो हो विश्वास, आशा र प्रेम। त्यसमा पनि हाइलाइट भएको तत्त्व चाहिँ प्रेम हो। अनि यही दुई अक्षरको निम्ति बनेको छ ख्रीष्टको दुई महान आज्ञा। पहिलो आज्ञाले भन्छ, तैँले आफ्ना परमेश्वरलाई तेरो सारा तन, मन र हृदयले प्रेम गर्नु भन्छ, जसले परमेश्वरप्रति पूर्ण साँचो र निस्वार्थ प्रेमको माग गर्दछ। दोस्रो आज्ञाले भन्छ, तैँले आफ्नो पडोसी यानि तेरो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। यो आज्ञाले पनि मानिसहरूप्रति एक निष्कलङ्क र निस्वार्थ प्रेमको माग गर्दछ। प्रभु येशू टाँगिनु भएको क्रुसले पनि, क्रुसको दुई काठले पनि परमेश्वरप्रतिको र मानिसहरूप्रतिको प्रेमलाई दर्शाउँछ। जस्तै माथिको यो काठले परमेश्वरप्रतिको प्रेमको माग गर्दछ भने यो तेर्सो काठले चाहिँ मानिसहरूप्रति हामीले गर्नुपर्ने प्रेमको माग गर्दछ। उनीहरूले भन्नुहुन्छ परमेश्वर प्रेम हुनुहुन्छ, जससँग प्रेम छैन उसले परमेश्वरलाई चिन्दैन। हामीप्रति भएको परमेश्वरको प्रेमलाई हामीले चिनेका छौँ र विश्वास गरेका छौँ कि परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा जिउँछ ऊ परमेश्वरमा रहन्छ र परमेश्वर उसमा बस्नुहुन्छ। प्रभु येशू भन्नुहुन्छ, आफ्नो मित्रहरूको लागि आफ्नो प्राण दिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म मेरो मित्रहरूको लागि आफ्नो ज्यान दिन्छु। अनि येशू ख्रीष्टको अमूल्य प्रेम र महान र अतुलनीय बलिदानप्रति साँचो विश्वास गर्नेले मुक्ति पाउँछ र आफ्नो विश्वास अनुसार जीवनयापन गर्ने जो कोही पनि साँचो क्रिस्चियन हो। प्रिय मण्डली, हामीले येशू ख्रीष्टको अमूल्य प्रेमको ऋण चुकाउन नसके पनि यदि हामीलाई सताउने, दुःख दिने र घृणा गर्ने र हुन सके नेपालबाटै, यो देशबाटै नामो निशान मेटाउँ भन्नेहरूलाई प्रेम र क्षमा दिन सक्यौँ भने तपाईँ र मलाई परमेश्वरले आफ्नो छोराछोरी भन्न गर्व गर्नुहुनेछ कि? खान हुने नहुने, शुद्ध अशुद्ध, छुने छुन हुने नहुने ता नियमहरूलाई दोस्रो स्थानमा राखी मत्ती 28:20 र 21मा परमेश्वरको महान आज्ञा के छ त्यो पुरा गर्ने तर्फ अगाडि बढौँ हामी। धन्यवाद। जय मसीह।